के धीरेन्द्रले मूर्ति चोरे होलान्? लागू पदार्थको कारोबार गरे होलान्? तत्कालीन अधिराजकुमार धीरेन्द्रमाथि एक आरोप थियो, देशका पुराना मूर्ति चोरेर विदेशीलाई मोटो दाममा बेच्ने र लागू पदार्थको कारोबार गर्ने एक शक्तिशाली गिरोहलाई सहयोग गर्ने गरेको आरोप। धीरेन्द्र सो समूहको नाइके नै भएको पनि विश्वास गरिन्थ्यो, तर यसलाई स्वतन्त्र रूपमा पुष्टि गर्ने पनि कुनै पनि आधार छैन। यसै सन्दर्भमा ब्लगर बसन्त सम्झन्छन्, कुनै वर्षको वैशाख 1 को राति पुरा काठमाडौँ उपत्यकामा एकैचोटि बत्ती निभेको। त्यो रात पुरा काठमाडौँ उपत्यकाको बत्ती निभाएर भक्तपुरको भूपतिन्द्र मल्लको शालिग उखेल्न दल बलसहित क्रेन लिएर धीरेन्द्र भक्तपुर पुगेका थिए रे। तर धीरेन्द्रको सो प्रयास सफल भने हुन सकेन। त्यस समयमा त्यहाँ खटिएका नेपाल प्रहरीका एक इन्सपेक्टर रूपकराज शर्माको कारणले उनको योजना असफल भएको हल्ला त्यो बेला चलेको थियो। यो हल्लाको बारेमा बसन्त र उनको ब्लगमा कमेन्ट गर्ने अर्का ब्लगर ध्रुव पन्थीले पनि सहमति जनाएका छन्। उनले इन्सपेक्टर रूपक शर्मा एक समयका चर्चित फुटबल खेलाडी समेत भएको सम्झना सुनाएका छन्। ब्लगर बसन्त र ध्रुव पन्थीलाई काठमाडौँ उपत्यकामा एकैचोटि बत्ती निभेको त्यो रात याद भए पनि मूर्ति चोरीको बारेमा भने उनीहरूले हल्ला मात्रै सुनेका थिए। सक्रिय राजतन्त्र भएको त्यस बेलामा राजपरिवारका सदस्यको बारेमा समाचार लेख्न पाइँदैन थियो। समाचारमा नआए पनि धीरेन्द्रको बारेमा हल्ला चाहिँ व्यापक बनेको थियो। त्यो बेलामा दरबारभित्रको आन्तरिक कलह थियो भन्ने कुरा चाहिँ छर्लङ्गै छ। त्यही बेला धीरेन्द्रले आफ्नी श्रीमती प्रेक्षालाई सधैँ निर्घात कुट्ने गरेको हल्ला पनि चल्ने गर्थ्यो। दरबारभित्रका कुनै पनि कुरा बाहिर नआउने त्यस बेलामा यस्तो हल्ला कुनै दरबारियाको इच्छा बेगर बाहिर आउने त कुनै सम्भावना नै थिएन। त्यसैले यो हल्ला केवल धीरेन्द्रको छवि बिगार्नकै लागि राजदरबारभित्रैबाट चलाइएको हल्ला हुन सक्ने प्रबल सम्भावना छ। धीरेन्द्र मुडी थिए, उद्दण्ड थिए भन्ने कुरामा चाहिँ कुनै शङ्का छैन। तर उनले मूर्ति तस्करी गर्थे, लागु पदार्थको कारोबार गर्थे भन्ने कुरामा चाहिँ मलाई व्यक्तिगत रूपमा विश्वास लागेको छैन। एउटा कुरा चाहिँ प्रष्टै छ, धीरेन्द्रलाई पैसा कमाउनको लागि मूर्ति बेच्ने वा लागु पदार्थको कारोबार गर्नुपर्ने कुनै आवश्यकता नै थिएन। अधिराजकुमारको हैसियतले उनको आवश्यकता अनुरूप राज्यको ढुकुटीबाट पैसा निकाल्न सक्थे। यसै सन्दर्भमा डलर अर्बपति विनोद चौधरीको भनाई र अन्य धीरेन्द्र निकट व्यक्तिहरूको भनाइले पनि उनी पैसाको लोभी थिएनन् भन्ने कुरा प्रष्ट हुन्छ। त्यसैले धीरेन्द्रको नाम अघि सारेर अरूले नै लागु पदार्थको कारोबार र मूर्ति चोरीको काम गरेको हुन सक्ने ठूलो सम्भावना छ।
पञ्चायतकालमा एउटा कानुन थियो, सायद तपाईँलाई पनि थाहा होला, राज परिवारका सदस्यहरू एयरपोर्टबाट बाहिर जाँदा वा आउँदा उनीहरूको ब्यागेज चेकिङ गरिने छैन भन्ने। त्यो कानुनको फाइदा उठाएर शिरपाँच, त्यो तत्कालीन शिरपाँच अधिराज कुमार ज्ञानेन्द्र र धीरेन्द्र र उनका एडिसीहरू त्यो सरकारको सामान भन्यो, यहाँबाट पनि नचाहिने नचाहिने कुरा लगेर जाने, उताबाट पनि चाहिने नचाहिने कुरा लिएर आएर आउने, यो के चाहिने गरिरहन्थे। अब यो मलाई थाहा थियो।
यी सबै हल्ला उनको छवि बिगार्नकै लागि चलाइएको हुन सक्ने प्रबल सम्भावना छ। यो बारेमा तपाईँ के भन्नुहुन्छ? तपाईँको विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद। विगत केही महिनादेखि मैले पूर्व अधिराजकुमार धीरेन्द्रको बारेमा चर्चा गरिरहेको छु। यसअघिका भिडियोहरू हेर्नुभएको छैन भने पहिलो भागमा धीरेन्द्रको जीवनकै पहिलो र सबैभन्दा भयङ्कर दुःख उनको जन्म हुँदा उनको आमाको निधन भएको बारेमा चर्चा गरेको थिएँ। दोस्रो भागमा धीरेन्द्र र गायिका कोमल ओली बीचको सम्बन्धको बारेमा चर्चा गरेको थिएँ भने तेस्रो भागमा कन्या क्याम्पस र उनको कालो चस्माको बारेमा भएका हल्लाहरूको बारेमा चर्चा गरेको थिएँ। चौथो भागमा छोरी कुटेर बुहारी तर्साउने रानी ऐश्वर्यको तरिकाको बारेमा विस्तृत विवरण दिएको थिएँ। अनि भाग 5मा धीरेन्द्र किन बदमास भए भन्ने बारेमा नेपालको संविधानको विश्लेषण गरेको थिएँ। अनि छैटौं भागमा धीरेन्द्रकी छोरी सीतास्मा शाहको जीवनी प्रस्तुत गरेको छु। अनि सातौं भागमा धीरेन्द्रले कसरी डलर अरबपति विनोद चौधरीको उद्धार गरे भन्ने बारेमा चर्चा गरेको थिएँ।
अनि आठौं भागमा धीरेन्द्रले बेलायती श्रीमतीलाई कसरी भेटे भन्ने बारेमा चर्चा गरेँ। अब आगामी शुक्रबार धीरेन्द्रकै बारेमा अर्को चर्चा गर्दै भिडियो बनाउनेछु। उक्त भिडियोमा के कुराको चर्चा गर्दा ठिक हुन्छ होला, कृपया कमेन्टमा लेख्नुहोला। धन्यवाद।